लाएर कस्तो छ अरे?
साह्रै गाह्रो छ यार।
होइन होला है।
हो।
ल माथि चाहिँ मेन माथि
होइन, म उठ्छु नि।
शम्भो। हर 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 महादेव। जय शम्भो। हाने हाने हाने। ल हेलो गाइस, हामी अब लटरम्बेश्वर कति छ साधन?
अब हामी 10 मिनट।
अब 10 मिनट्स लटरम्बेश्वरमा हामी आइपुग्न लाग्यौँ। यति राम्रो दृश्य छ यहाँको, मनमोहक दृश्य, कुरै छोडिदिनुहोस्, यहाँ स्वर्गको दृश्य छ यहाँ पुरै चाहिँ। मौसम है रंगी नजारा, धड़कन क्या कहती है समझो इशारा, आज से जाने मन दिल है तुम्हारा, आज से जाने मन दिल है तुम्हारा। यो त कस्तो गजब किसिमको दृश्य छ भनेदेखि बापरे, कस्तो मनमोहक दृश्य हो यार यो त। म त यहीँ बसौँ बसौँ जस्तो भइसक्यो, एउटा घर बनाएर। गुमसुम गुमसुम रहने वाली हमरी एक गुजरिया रे मारा, आज से जाने मन। हामी यतै भेटौँडेबाटै हो, हामी अब बजारतिरबाट भनौँ न, सबै फरक फरक। यहाँ कोही 4 नम्बरवटा, कोही 9 नम्बरवटा। यहाँ 4 नम्बरको अलिक बहुमत धेरै छ। क्या गजबको दृश्य हेर नि यहाँ, सबै क्याप्चरमा यहाँ क्यामेरामा कैद गर्नु जस्तो छ यार। हो साथी, सबै क्यामेरामा कैद गर्नु जस्तो छ क्या। ऊ ऊ ऊ
ए भूत रहेछ त, भेट जानुपर्छ क्या।
तर नुन खानुपर्छ है।
स्पेसल चप बन्नु लगाएर अब फर्किँदाखेरि हुन्छ। ल है, के के लिने हो साथीहरू?
के हामी लानुपर्छ किनेर?
पर्दैन अहिले। अनि के हो तिमीहरूले चप सप खाइसकेर त पूजा गर्नुभन्दा अगाडि?
तपाईँले चाहिँ आधी घन्टा कुरेकै हो जस्तो लाग्यो मलाई अहिले आएर।
होइन, किन तिमीहरूले कति कुर्यो अहिले?
एक घन्टै कुरेर अघि तपाईँले आधी घन्टा कुरेको साला भइसक्यो।
के भनिहाल्यो एक घन्टा भने?
उहाँ तल आयो एक ठाउँमा आधी घन्टा, यहाँ आयो आधी घन्टा।
होइन होला, यसले फटाहा कुरा गरिरहेको छ, तपाईँहरू एकदम
फटाफटा होइन, तिमीहरू चाहिँ यसरी चाहिँ सिस्टम चल्दैन त, सिस्टमै बिग्रिन्छ।
होइन। ठिक छ, अब हामीले यहाँ के के लिने भन्ने कुरा चाहिँ सबै चाहिँ यहाँनिर चाहिँ
केही लिनु पर्यो जाने।
ल सरासर जाने भन्ने कुरा आइसक्यो होइन। अब त जानै परेन होइन र, के कसो?
जानु पऱ्यो नि त।
ल ल ल मन्दिरतिर लाग्यो।
ल लाउँ लाउँ साथी हो ल।
एकदम स्टेसनमा आइपुगिसकेपछि पनि अब अड्केर हुन्छ त।
आफै रोकेर अनिखेर ट्राफिक जाम।
अब आयो भने त यति भएपछि लटरम्बेश्वर कति पाइन्छ र अब? 20 मिनट? 20 मिनट साधनको 20 मिनट त गन डेन्जर रहेछ यार, 20 मिनट त यार।
साधन के पर्फेक्ट गाइड के
होइन होला,
साह्रै गाह्रो छ साथीहरू, विचार गर्नुपर्छ।
होइन होला। लाएर कस्तो छ अरे?
साह्रै गाह्रो छ यार।
होइन होला है, धराप।
हो, धराप छ धराप।
ल नर्मलमा हामी आइसक्यौँ।
यहाँ अलिअलि सिस्टम मिलाउनु पऱ्यो, केटाहरूले खाएर मात्रै भएन, अलिअलि ठाउँमा पनि हाल्नुपर्ने भयो, त्यसरी भएन।
अब लगभग हामी चाहिँ लटरम्बेश्वर। अँ ठिक छ, ल राम्रो कुरा गऱ्यौँ। अब मेन थिमको कुरा गरौँ। लटरम्बेश्वर मन्दिर लगभग हामी आइपुगिसक्यौँ, भीमफेदी गाउँपालिका है।
ओ रे घोडा जस्तो दौडिरहेछ अरे।
हो र? ल मेरो भाइ त कस्तो डेन्जर दौड्दो रहेछ यार।
ए बाबु बिस्तारै जाऊ है, बिस्तारै जाऊ, त्यसरी नदौड त,
जाऊ बाबु जाऊ, बिस्तारै जाऊ, फेरि सिस्टम खराब हुन्छ क्या।
लडिन्छ फेरि।
मेरो आइरहेछ न हेर त्यहीँ।
ए बाबु बिस्तारै आऊ।
ल
त्यस्तो खेती नै हो त्यो,
खेती नै होइन क्या यहाँको चाहिँ ऊ भन्न रैथाने हो भन्न, रैथाने
घरै यहीँ होला क्या। अनि त्यो खेती नै त्यही हो भन्दा पनि खासै फरक पर्ला जस्तो लाग्यो।
खेती त्यही भनेर के हो। ल एकदम कसरी जाउँ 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 केटा, लम्क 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 जागा लम्क जागा लम्क होइन होला। ल ल आयो साथी आयो, ल ट्रम्पेश्वर आइपुग्यो। अब कस्तो फिल भइरहेछ?
अब यहाँ एकदम मजा आइरहेछ।
अनि अरू?
अब धेरै पनि छैन, केही समयको यात्रापछि।
ल भइगयो धेरै। कस्तो गाह्रो भयो यार।
यहाँ अलिकति उता अलिकति के।
गणेशाय नमः। ल माथि त मेन माथि जानु पर्यो नि त, कस्तो कुरो गरेर त यार। नवीनले पनि के कुरा गर्छ यार।
कसको मोटो आयो फेरि? हाम्रो मोटो त यहीँ छ त।
जय भोले, जय भोलेनाथ, जय भोले, जय भोलेनाथ, जय शम्भो। अब छिर्न मिल्यो भने अब त डङ्का डङ्। ओहो ल यार, के छ, ठिक छ नि एकदम भर्खरै। आहा। हो होइन होला,
ठुलै लन्च रहेछ।
फोटोहरू पनि लन्च हो र। यहाँ चाहिँ भयङ्कर चाहिँ एकदम पछि आकाश चाहिँ पुरै सेतो देखिने कि मस्त। फाइनली आइपुग्यो भनौँ न। फोटो त त्यहीँ हाल्ला नि, त्यहाँ अगाडि मन्दिरनिर। किन मिल्दैन त्यहाँ? मिल्दैन।
खै त सरेन त। यतापट्टि जाने मान्छे जाने बाटो नदिएर हो क्या हो? अलि यता।
होइन होइन, बाटो एकदम छ, बाटो सब छ, बाटो सब छ। ल कहाँ पुग्ने फेरि?
होइन, म उठ्छु नि।
कहाँ उठेको छ अब? जय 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 शम्भो। हर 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 महादेव। जय शम्भो, जय शम्भो, शम्भो जय हर हर शम्भो। ल जाउँ, यो माहौल एकचोटि देखाइदिनु पर्यो नि, माहौल त क्रिएट गर्नु पर्यो नि। ल आहा, चिसो भइरहेछ है अहिले चाहिँ। अहिले चाहिँ आनन्द चिसो भएको झर्ने बेलामा चाहिँ। ल साधनालाई के समस्या पऱ्यो? बाबाको दर्शन धेरै भयो क्या। ल मौसम चाहिँ भयङ्कर देख्यो यार अहिले चाहिँ। टाइट यो हो नि त लाइन।
के हुनु पर्यो फेरि अब?
हामीले त्यहाँ टेस्ट गरेको त्यसो यहाँ आयो।
तर मलाई स्पेसल चाहिँ यहाँ लागिरहेको अलिकति यहाँ।
यहाँ बस्ने त्यसो।
यहाँ हेर न एकचोटि लु है। तर सबैमा त्यही छ, त्यो तिम्रो फ्राई राम्रो भइरहेको छैन होइन, फास्ट निकालेर फ्राई भएको छैन, त्यो बाहिर पनि अलिक क्रन्ची हुनु पऱ्यो नि, कुरुङ कुरुङ छैन।
कारण गइसक्यो।
ल यात्रा सकियो अब। के खाने हुँदैन अब, लागौँ लागौँ। भाषण राम्रो दिइरहेको साथीले। मन्दिरबाट निक्लेपछि तिमीलाई अब एकदम गफहरू आइरहेछ, फुटिरहेछ। ल त्यस्तै गरी हामी भर्खरै लटरम्बेश्वर मन्दिर दर्शन गरेर चाहिँ फर्किसकेको अवस्था छ। बाटोमा हामीले केही चपहरू खायौँ। अब त्यसपछि हाम्रो नास्ता भनेको चाहिँ जङ्गलको बिचमा हामीले केही लिएर आएका छौँ ब्यागमा। अब यो आइटमहरू चाहिँ हामी जङ्गलमा गएर खानेछौँ। अहिले हामी दर्शन गरेर आइयो। दर्शन एकदम राम्रो, चौको चौको सबै छ, व्यवस्थित छ, डिस्टर्ब नगर्ने यहाँ। यो पनि आउँछ कि फेरि, अब यो पनि आउँछ कि फेरि भोलि।
हो, अब यो चाहिँ आउने भयो।
यो दर्शन चाहिँ अब दर्शन गरेर आइयो। अब दर्शन गरेर आइसकेपछि एकदम राम्रो छ। हाम्रो तलबाट झर्दाखेरि जाँदा चाहिँ जम्मा जम्मी हामीलाई 2.5 घन्टा 3 घन्टा मात्रै लाग्छ चढ्दाखेरि, 2.5 घन्टा। हाम्रो पारा त्यही हुन्छ भिडियो सिडियो बनाउने होइन साथी, के कस्तो छ? हँ?
लाग्दैन अब।
कति लाग्छ त?
1.5 घन्टामा पुगिन्छ।
1.5 घन्टामा? 1.5 घन्टामा कहाँ पुग्छ त? तल झर्ने भने?
हजुर?
झर्ने?
अँ।
ल झर्न हामीलाई जम्मा जम्मी 1.5 घन्टा लाग्ने कुरो आयो, 1.5 घन्टा लाग्छ।
1.5 घन्टाले रोक्दै रोक्दै
कम। अब त्यो कति बस्ने के गर्ने भन्ने चाहिँ बाटोमा अरू अपडेट हामी दिने नै छौँ। अहिले अलि चाहिँ खुल्या खुल्या जस्तो भएको छ वरिपरि, तर अलिकति अगाडि फेरि चाहिँ त्यस्तै हुस्सु लागेको पुरै मस्त होइन,
रमाइलो थियो। तर नखोलेकै रमाइलो थियो।
नखुलेको रमाइलो थियो। अब चाहिँ अझै पनि त्यहाँ छ त्यो दृश्य हामी फेरि देखाउने नै छौँ। किप इन टच, एकदम हेर्दै गर्नु होला, अपडेटमा हामी आउने नै छौँ।
मोटाको भ्लग।
मिठा। हाम्रै के छ खबर? ठिक छ नि? कस्तो लाग्यो यात्रा, कस्तो भयो?
एकदम मनमोहक छ यात्रा होइन। अनि खुट्टा सुट्टा अलिअलि चाहिँ दुख्यो, तर त्यस्तो खासै चाहिँ होइन। जाँदाखेरि चाहिँ अलिकति समय नै लाग्यो, आउनलाई समस्या छैन।
ल
यो लट्ठीले चाहिँ धेरै सहयोग गर्यो भनौँ न।
यसरी लाठी बोकेर हिँड्नुपर्छ है, अब चाहिँ गाह्रो पर्छ। अब यात्रा हाम्रो एकदम यो अहिले पुरै पानी पर्ला जस्तो छ, एकदम आउँदाखेरि भन्दा डेन्जर हुस्सु लागेको छ यो।
पर्ला जस्तो नपर्ला जस्तो के हो?
एकदम पर्ला नपर्ला जस्तो भइरहेछ। अब हामीले नास्ता सास्ता खाएर यात्रामा हामी निरन्तर फर्किने क्रममा हिँडिरहेको छौँ। फर्किँदा अब समय धेरै लाग्ला जस्तो त छैन, अब यहाँबाट आधी घन्टामा झर्दैन त।
ए आधी घन्टा लाग्दैन अब।
आधी घन्टा पनि नलाग्ला भन्ने कुरा आएको छ।
10 मिनटमा झरिन्छ, पुगिन्छ।
त्यही छ अपडेट।
बाइकबाट।
अब तल गएर हामी अरू अपडेट दिन्छौँ। आउँदाखेरिको बाटाहरू के कस्तो थिए, आउँदाखेरि अपडेट दिन पाइएन, अब चाहिँ अपडेट अहिले आउँछ। जन्नत आ गया, जन्नत जन्नत आना अभी बहुत दूर है, जन्नत अभी दूर है, जाना जरूर है।
यस। जाऊ सजन जाऊ।
ल फाइनल्ली 1.5-2 घन्टाको ओह्रालोपछि बल्ल तल बेससम्म आइपुग्यो, बाइक राखेको ठाउँसम्म। अब चाहिँ हाम्रो बाइक राखेर यात्रा अगाडि बढ्छ। पानी परेर पुरै भिजिया छ, हेर्न सकिन्छ मौसम पुरै कस्तो छ। ल घुमेर गएर आइपुग्यो।
ल अब हामी फर्किँदैछौँ। फर्किने यात्रा हाम्रो सुरु भइसकेको छ। पानी अलिअलि रोकेको छ लगभग अहिले। यसो अलिअलि सिता मात्रै परेको छ, मसिनो। मौसम हेर्नुहोस् कति राम्रो मौसम बनेको छ। मौसम आहा क्या दामी मौसम। बाइकहरू सबै हेर्न सक्नुहुन्छ, सबै बाइक भनेको अरू माथिखेर झर्दै जान्छ सबै मान्छेहरू। हेर्नुहोस् हेर्नुहोस् बाइकको लाइनिङ, बाइकको लाइनिङ। मार्केट खान्छ बाइकले। ए असली ल मौसम हेर्न सक्नुहुन्छ, मौसम कस्तो छ। आहा क्या दामी मौसम। बाटो अलि यस्तो छ, ग्राभल, ध्यान दिएर चाहिँ बाइक हाँक्नुपर्ने हुन्छ। यदि हामी बाइकमा गइरहेको छौँ भनेदेखि चाहिँ ध्यानपूर्वक साथ। हेर्नुहुन्छ तलपट्टि सबै कुरो लागेको। जानलाई हामीलाई लगभग 3 घन्टा जति जान लाग्यो, किनकि हामी एकदम रेस्ट गरेर आनन्दले गयौँ। अलिक फास्टमा स्पिडमा जाने मान्छेहरू भनेदेखि चाहिँ अलिक समय कमै लाग्ने गर्छ। ग्राभल पनि कति ग्राभल बाटो हो। ल हेर्न सक्नुहुन्छ ग्राभल कति धेरै छ यहाँनिर, ग्राभलको बाटो। यो अहिले भनेको सामान्य, अघि हामीले ग्राभलमा धेरै चाहिँ रेकर्डिङ गर्न सकेनौँ, सम्भव भएन। हेर्न सक्नुहुन्छ तर के आइरहेको छ कि छैन भन्ने कुरा हामीले केही पनि देख्दैनौँ। अब ट्याक्कै हामी चाहिँ होइन, हाम्रो बाटो ठिक छ। अब हामी ठ्याक्कै चाहिँ कहाँ आइपुग्यौँ त भन्दाखेरि पिच रोडमा आइपुग्यौँ। पिच रोड भन्दाखेरि यही डाँडै हो, डाँडाको चाहिँ स्ल्याबमा आइपुग्यौँ। अब यो स्ल्याब झरिसकेपछि हामी ठ्याक्कै चाहिँ चोकमा आइपुग्छौँ। अब केही मात्रै ग्राभल रह्यो, जम्मा कति हो 300 मिटर जति हुनुपर्छ। हेर्नुहोस् बाटोको हालत कस्तो छ। यो बाटो गाह्रो छ है, गाह्रो छ एकदम। पानी परेको बेलामा जानु चाहिँ गाह्रो हुन्छ यसमा। ल हेर्न सक्नुहुन्छ ग्राभल बाटो कस्तो छ। र साइडको सिन हेर्न सक्नुहुन्छ, रुख बाहेक अरू केही पनि देखिएको छैन, पारिपट्टि केही देखिएको छैन।
केटाहरूलाई पर्खिने यहाँ कि?
अब पर्खाउँ न उनीहरूलाई, यहीँ पर्खिने हो, यहीँ पर्ख्यौँ त्यसो भए। ल अब यहाँ हामी एकछिन चाहिँ साथीभाइहरूलाई पर्खिन्छौँ यहाँनिर। अब हामी केही समय साथीहरूलाई यहाँ पर्खिन्छौँ, त्यसपछि हाम्रो यात्रा निरन्तर अब अगाडि चल्छ। फर्किने क्रममा छौँ हामी, लगभग लगभग हामी हाइवेमा आइपुगिसक्यौँ। अब यहाँबाट 100 मिटर तल हिँडेपछि हाइवे आइपुग्छ, त्यसपछि हामी त्र्यम्बकेश्वरको यात्रा सकाएर अब हामी चाहिँ घरतर्फ फर्किँदैछौँ। अलिअलि पानी परिरहेको छ, पानी मजाले हालिरहेको छ। अहिले हामी ठ्याक्कै लामराङ भन्ने ठाउँमा चाहिँ आइपुगिसक्यौँ। हाम्रो यात्रा भनेको अब हामी एक कप चिया खान्छौँ, चिसो चिया, ए चिसो मौसममा तातो चिया। त्यसपछि हामी आफ्नो गन्तव्य कहाँ हुन्छ त्यतातिर लम्किन्छौँ। ल सम्पर्कमा अब